वर्षको छोरीले एउटा बोयफ्रेन्ड बनाई, त्यो कुरासँग कुरा गर्दै अर्को केटासँग कुरा गरी, पहिलाकै बोयफ्रेन्ड चाहिँ राम्रो थियो, अर्कोसँग कुरा नगर, त्यस्तो चिट गर्नु हुँदैन भनेको मान्दिनँ, झगडाहरू चाहिँ भन्नुहुन्छ भने कि मान्दिनँ रे। 18 वर्षको छोरी के गर्दैछ, अब पढ्छु भन्दैछ, इन्ट्रान्सहरू प्रिपेयर गर्दैछ भन्नुभयो। तपाईँको रोल भनेको आमाको यो तैँले गर्न सक्छस्, यो चाहिँ मैले एक्सपेक्ट गरिरहेको छु, 25-26 वर्ष नभइकन बिहा गर्ने होइन, त्योभन्दा अगाडिसम्म कमाउने, आफूले आफूलाई इन्डिपेन्डेन्ट बनाउने, नभइन्जेलसम्म गर्न पाइँदैन, आफ्नो परिवार पाल्न नसक्ने भएसम्म केही पनि गर्न पाइँदैन। शारीरिक सम्पर्क गर्ने, बच्चा बोक्ने, बच्चा फाल्ने, यो गर्ने त्यो गर्ने केही गर्न पाइँदैन। पहिला त्यो कुरा चाहिँ स्ट्रेट अप हुनुपर्छ। ड्रग खाने, अर्काको पैसामा मस्ती गर्ने, अर्काको पैसा लुट्ने हुन्छ नि, त्यो बिजनेस धन्दाको रूपमा चाहिँ नि अह बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको त्यस्तो गर्न पाइँदैन। सम्बन्ध भनेको एकअर्कामा आधार हुनुपर्छ। त्योभन्दा पहिला आफूले आफूलाई आधार गर्न सिक, आफूले आफूलाई माया गर्न सिक। तपाईँले यो नगर त्यो नगर बोयफ्रेन्डको कुरा गर्नुभयो भने उसले तपाईँको भन्दा ठ्याक्क उल्टो गर्छ। त्योभन्दा मलाई थाहा छ तिमीले यो गर्न सक्छौ, तिमीले पढ्न सक्छौ, तिमी अगाडि बढ्न सक्छौ, ल के के चाहिन्छ म त्यसको लागि सपोर्ट गर्छु, यसलाई बोयफ्रेन्ड बना त्यसलाई बोयफ्रेन्ड बना भनेर म त्यो केही भएन। त्यो बोयफ्रेन्ड बनाउने, कससँग सम्पर्क गर्ने, के के गर्ने त्यो जिन्दगीभर बाँकी छ। त्योभन्दा अगाडि अहिले 25 वर्षमा पढ्नुपर्छ, तिम्रो मस्तिष्क पनि छिपिसकेको छैन, जे जे गर्नुपर्छ मान्छेले जे जे भनेर के पाए त्यो पाए त्यही भनेर चाहिँ फाइदा उठाउन सक्छन्। आफूलाई पनि लोभ लाग्छ, आफूले पनि अब इन्सिक्योर हुन्छ, आफूलाई पनि अब त्यो कोही गतिलो मान्छे पऱ्यो भने, परिवार राम्रो पऱ्यो भने, धनी पऱ्यो भने छोरीले सुख पाउली भन्ने आन्छ, केही पनि हुँदैन त्यस्तो। अहिले के को बोयफ्रेन्ड बनाउनु पऱ्यो भनेको केटा साथी होला त्यत्तिकै, कसैले नराम्रो व्यवहार गरेको छ भने सहनु हुँदैन, यस्तो कुराहरू यस्तो कुरा लिनु हुँदैन भन्ने कुरा चाहिँ तपाईँले सिक्नु भएको छैन नि त। त्यो छोरीले जानिछ कि है यस्तो यस्तो पनि हुन सक्दो रहेछ भनेर पढ्नको लागि, अगाडि बढ्नको लागि प्रोत्साहन गर्ने। तपाईँले यो नगर त्यो नगर भन्नुभयो सम्बन्धमा भने झन् गर्छ, त्यो भन्दा मैले त यस्तो यस्तो सुनेको थिएँ, यस्तो यस्तो गरेको थिएँ भने अर्काको इक्जाम्पल दिने, उसलाई डिरेक्टली उसले केही कुरा त्यस्तो भन्दा मलाई थाहा छ तिमीले नयाँ सही निर्णय गर्छौ भन्ने, अब त्यो भनेर चाहिँ नि अगाडि बढ्छु। अरूको पनि केही आइडिया छ भने लेख्नु। यो झन् भन्यो भने झन् चाहिँ नि उनीहरूको स्ट्रेन्थमा, उनीहरूको के चाहिँ नि खुबीमा चाहिँ नि फोकस गरेर अगाडि बढ्नको लागि प्रोत्साहन गर्ने कि तिमीले सक्छौ, तिमीले गर्न सक्छौ भनेर। कोही केटा साथी बोयफ्रेन्ड बनाएको छ भने तिनीहरूलाई नि घरैमा बोलाउने, कुरा गर्ने, के के छ प्लान, कति वर्ष, ल 25-26 वर्षमा बिहा गर्ने हो, त्यतिन्जेलसम्म कहाँ पुग्ने प्लान छ, के के गर्ने छ होइन, ल जे जे गर्ने हो त्यसपछि गर्ने, जे जे गर्नुपर्ने हो बिहा गरेपछि त्योभन्दा अगाडि भनेर स्ट्रिक्टली। अनि राति टाइममा घर आउने, फोन पैसा चाहिँ आफूले एकदम अड्केर आफूलाई खर्च आएछ भने बरु 2-3 घन्टा काम गर, जे गर होइन, फेरि चाहिँ पाइदियो भने फेरि शरीर बेच्न थाल्लान् भन्ने आँट। त्यहाँ त यस्तो पनि छ, फेरि विचार गर्नुपर्छ है यो कुराहरू चाहिँ नि। अर्को पनि केही आइडिया छ भने लेख्न है।